नमस्कार।
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म उषा काफ्ले।
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। अस्थिर गण्डकी प्रदेश मुख्यमन्त्री फेरि काङ्ग्रेसको पोल्टामा, नियुक्तिसँगै आयोगको चिन्ता। 1.5 वर्षमा चौथो मुख्यमन्त्री, 6.5 वर्षमा 7 पटक फेरियो नेतृत्व।
अन्तत सहकारी प्रकरणको छानबिन गर्न बन्ने संसदीय समिति विज्ञता भन्दा दलीय संख्या गनेर बन्ने अनि राजनीतिक बार्गेनिङ फेरि पनि दोहोरिने भन्नेमा आम आशंका।
ठगहरूले केही ठूला सहकारी बदनाम बनाएको एमाले अध्यक्ष ओलीको टिप्पणी। महिलाहरू राष्ट्रको नेतृत्व लिन अग्रसर हुनुपर्नेमा पूर्व राष्ट्रपति भण्डारीको जोड।
मुलुकमा मध्यावधि निर्वाचन हुने देखिएको राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनको भनाई। सम्भावित मध्यावधिका लागि जुट्न नेता कार्यकर्तालाई निर्देशन।
परम्परागत ब्रिफकेसको ठाउँमा नेपाली उत्पादन अल्लोबाट बनेको झोलामा नयाँ बजेट वक्तव्य। बजेट भाषण भने परम्परागत र महत्त्वाकांक्षी भएको विज्ञहरूको टिप्पणी।
दक्षिण एसियाका दुई मुलुक भारत र पाकिस्तान यति बेला गर्मीको चपेटामा। दुवै मुलुकका अधिकांश स्थानमा 48 देखि 50 डिग्री सेल्सियससम्म तापक्रम रेकर्ड।
र आइसिसी T20 विश्वकपको उद्घाटन खेल हुने स्टेडियममा प्रतिकूल मौसम कारण क्षति, विश्वकपका खेलमा असर नपर्ने आइसिसीले गर्यो स्पष्ट।
अब समाचार विस्तारमा। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। बुधबार प्रदेश प्रमुख दिलीराज भट्टबाट मुख्यमन्त्री पाण्डेले पद तथा गोपनीयताको शपथ लिनुभएको हो। अर्थमन्त्री टकराज गुरुङ र सामाजिक विकास मन्त्री बिन्दु कुमार थापाले पनि शपथ लिनुभएको छ। बुधबार मात्रै प्रदेश प्रमुख भट्टले नेपाली काङ्ग्रेस संसदीय दलका नेता पाण्डेलाई संविधानको धारा 168(3) बमोजिम मुख्यमन्त्री नियुक्त गर्नुभएको हो। शपथपछि पाण्डेले सर्वोच्चले सही समयमा सही व्याख्या गरेको प्रतिक्रिया दिनुभयो। उहाँले विश्वासको मत प्राप्त गर्न 4 सिट आवश्यक रहेको र त्यसका लागि प्रदेशसभामा रहेका सबैसँग छलफल र आग्रह गर्ने बताउनुभयो। संविधानको धारा 168को 5 सम्म पुग्नु नहुने भन्दै उहाँले काङ्ग्रेस लगायत सबै पार्टीहरू मध्यावधिमा जानु नहुने पक्षमा रहेको विश्वास व्यक्त गर्नुभयो।
छ र हामीले पुर्याउनुपर्छ 31। 4 सिट चाहिँ नि हाम्रो लागि आवश्यक छ एउटा कुरा, र त्यसलाई हामीले सबै साथीहरू, सबै गण्डकी प्रदेश सभामा रहनुभएका पार्टीका साथीहरूसँग हाम्रो विशेष अनुरोध पनि छ कि अहिले संविधानको धारा 168को 2 बमोजिम सरकार बन्न सक्ने अवस्था रहेन, जसको कारणले गर्दाखेरि संविधानको धारा 168को 3 अनुसारको सरकार बनिरहेको छ र त्यसको मुख्यमन्त्री म भइरहेको छु। अब यसमा पनि हामीले विश्वासको मत प्राप्त गर्न सकेनौँ भने यो संविधानको धारा 168(5) अनुसार जान्छ। त्यसमा पनि कसैले विश्वास मत प्राप्त गर्न सकेन भने फेरि अर्को चुनावमा जान सक्ने सम्भावना रहन्छ।
14 जेठमा सर्वोच्च अदालतले तत्कालीन मुख्यमन्त्री खगराज अधिकारीले विश्वासको मत प्राप्त गर्दा बनाएको प्रक्रिया असंवैधानिक ठहर गर्दै काङ्ग्रेस नेता पाण्डेलाई 48 घण्टाभित्र मुख्यमन्त्री नियुक्त गर्न आदेश दिएको हो।
गण्डकी प्रदेशको मुख्यमन्त्रीमा नेपाली काङ्ग्रेसका संसदीय दलका नेता सुरेन्द्र राज पाण्डेलाई पदबहालीसँगै आएको चिन्ता पनि छ। 30 दिनभित्र विश्वासको मत लिन अहिलेदेखि नै सकसमा रहेका पाण्डेले शपथ लगत्तै आयोगतर्फ पनि सङ्केत गरिसकेका छन्। प्रदेशसभाको चालु कार्यकाल सुरु भएको 1.5 वर्ष पनि भएको छैन, तर 4 पटक मुख्यमन्त्री फेरिएका छन्। अनुहार उही पनि सङ्ख्याका हिसाबले चौथो मुख्यमन्त्री हुन् पाण्डे।
सर्वोच्च अदालतले नेकपा एमालेका नेता खगराज अधिकारीले लिएको विश्वासको मत असंवैधानिक भएको ठहर गर्दै संविधानको धारा 168(3) बमोजिम 48 घण्टाभित्र काङ्ग्रेस संसदीय दलका नेता सुरेन्द्र राज पाण्डेलाई मुख्यमन्त्री नियुक्त गर्न परामादेश जारी गर्यो।
सत्तारूढ गठबन्धनले संविधानमाथि जबरजस्ती गर्दै मुख्यमन्त्रीमा दाबी, नियुक्ति र विश्वासको मत लिएको घोषणा सर्वोच्चले उल्टाइदियो। 2079 मंसिरको निर्वाचनमा संसदीय निर्वाचन कांग्रेस, माओवादी, नेकपा एस लगायत दलहरू मिलेर लडे। गठबन्धनबाट निर्वाचन जितेका माओवादी नेता पुष्पकमल दाहाल प्रचण्ड अन्तिम समयमा कांग्रेसले धोका दिएको भन्दै चुनावी गठबन्धन तोडेर एमालेको साथमा प्रधानमन्त्री भए। त्यसको प्रभाव गण्डकीको मुख्यमन्त्रीमा प्रचार गरिएका कांग्रेस नेता सुरेन्द्र राज पाण्डेलाई पर्यो। उनी प्रतिपक्षी बनेर बस्नु पर्यो। गण्डकीमा एमालेका खगराज अधिकारीको नेतृत्वमा माओवादी र राप्रपा समेत सहभागी भएर सरकार बन्यो। राष्ट्रपतिको निर्वाचनले केन्द्रमा एकाएक गठबन्धन फेरियो। प्रचण्ड एमालेलाई छोडेर फेरि कांग्रेसतिरै ढल्किए। त्यसको प्रभाव स्वत गण्डकीमा पर्यो। करिब 100 दिन सरकार चलाएका मुख्यमन्त्री अधिकारी प्रतिपक्षमा पुगे। पाण्डे अन्तत मुख्यमन्त्री भए। अधिकारी र पाण्डेलाई मुख्यमन्त्री बनाउन र ढलाउन माओवादीको भूमिका छ। कांग्रेससँग सम्बन्ध गाँसेको एक वर्ष पनि नहुँदै राष्ट्रिय सभा निर्वाचनमा माओवादी एमालेतिर लागेपछि केन्द्रदेखि सबै प्रदेशमा सरकार फेरियो। गण्डकीका पाण्डे पनि मुख्यमन्त्रीबाट बाहिरिए। अधिकारी सरकारबाट बाहिरिएको माओवादीले फेरि उनलाई नै मुख्यमन्त्री बनायो। तर प्रदेश प्रमुख र सभामुखको साथ लिएर मुख्यमन्त्री नियुक्त भए पनि अधिकारीलाई सर्वोच्चले पदमुक्त गरिदियो। यसरी 1.5 वर्षकै अवधिमा गण्डकीले चौथो मुख्यमन्त्री पाउँदैछ। यो श्रृङ्खला यो कार्यकालमा मात्र होइन, यसअघिको कार्यकालमा मञ्चन भइसकेको छ। 2074 फागुन 4 गते एमाले नेता पृथ्वी सुब्बा गुरुङ माओवादीको समर्थनमा मुख्यमन्त्री बने। केन्द्रमा केपी शर्मा ओलीले संसद विघटन गरेपछि माओवादीले समर्थन फिर्ता लियो, सरकार ढल्यो। त्यसपछि कांग्रेसका कृष्ण चन्द्र नेपाली पोखरेल मुख्यमन्त्री बने। पात्र दुईजना भए पनि पहिलो कार्यकालमा समेत 3 पटक मुख्यमन्त्री फेरबदल भए। गण्डकीको संसदीय अङ्कगणितमा दुवै पटक माओवादी हाबी भएको छ। अघिल्लो कार्यकालमा 27 सिट सहित एमाले पहिलो र 15 सिट सहित कांग्रेस दोस्रो थियो। तर 12 सिटको माओवादी सरकार बनाउने ढालले निर्णायक बन्यो। माओवादीले नै सत्ता राजनीतिका कब्जा गरेको थियो। अहिले पनि उस्तै समीकरण छ। कांग्रेस 27 सिट सहित पहिलो पार्टी छ, एमालेको 22 सिट छ भने माओवादीको सभामुख सहित 8 सिट मात्रै छ। संघीयता मान्दिन भन्ने दल राप्रपाको 2 सिट र अर्को एकजना स्वतन्त्र सांसद छन्। कांग्रेस बिना सबै दलहरू एकजुट हुँदा सरकार बन्न सक्छ, तर यो अवस्था सिर्जना भएन। पहिलो पटक अधिकारी मुख्यमन्त्री हुँदा कांग्रेस मात्रै प्रतिपक्षमा थियो। माओवादी र राप्रपालाई लिएर अधिकारीले सरकार चलाए। अहिले राप्रपा प्रतिकूल छ। एमाले र माओवादी मध्ये कुनै एकको साथ बिना कांग्रेसले पनि सरकार बनाउन र चलाउन सक्दैन। नभई कुनै सांसदले फ्लोर क्रस गर्नुपर्ने हुन्छ। गण्डकीमा 1.5 वर्षभित्रै मुख्यमन्त्री भए पनि सुरेन्द्र राज पाण्डेले 30 दिनभित्र विश्वासको मत लिनुपर्नेछ। विश्वासको मत लिन नसके पदमुक्त हुनेछन्। यसअघि मुख्यमन्त्रीबाट विश्वासको मत पुर्याउन नसक्ने देखेपछि राजीनामा दिएका हुन्। फेरि पनि पाण्डेले विश्वासको मत नपाए उपधारा 5 बमोजिम बहुमत प्राप्त गर्न सक्ने सांसद मुख्यमन्त्री बन्न पाउनेछन्। यसरी बनेका मुख्यमन्त्रीले पनि 30 दिनभित्र विश्वासको मत लिनुपर्छ। विश्वासको मत प्राप्त नगरे संसद विघटन हुन्छ र प्रदेश मध्यावधिमा जानेछ। माउन्टेन टेलिभिजन एचडीका लागि उषा काफ्लेको रिपोर्ट। जनस्तरमा उठेका प्रश्नमाथि छानबिन गर्न बनेका अधिकांश संसदीय समितिको प्रतिवेदनमाथि सधैँ जसो प्रश्न उठ्ने गरेको छ। गम्भीर विषयमा छानबिन गर्न बन्ने त्यस्ता समिति नै विज्ञता भन्दा दलीय संख्या गनेर बनाउने अनि प्रमाणभन्दा पनि राजनीतिक रङ दिएर आरोपी चोख्याउने प्रचलन चल्दै आइरहेको छ। छानबिन समिति बन्ने तर राजनैतिक दलहरूले त्यसलाई देखावटी माध्यम मात्रै बनाएको विगतका धेरैवटा छानबिन समितिले देखाएको छ।
संसदको प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि अनुसन्धान गर्न संसदीय समिति गठनको मागसहित लामो समयसम्म संसद अवरुद्ध गर्दै आयो। विभिन्न बचत तथा ऋण सहकारी संस्थाबाट प्रक्रिया नपुर्याई ऋण लिई अपचलन गरेको आरोप गृहमन्त्री लामिछानेमाथि लगाइएको थियो।
तर गृहमन्त्री लामिछानेले त्यसको प्रतिकार गर्दै आइरहेका थिए। लामिछानेको नामै किटेर छानबिन समिति बनाउन अडान कसेको काङ्ग्रेस अन्तत संस्थाको मात्रै नाम राख्ने गरी सत्तापक्ष र प्रतिपक्षबीच सहमति जुट्यो र संसदले बिना अवरोध आगामी वर्षको बजेट पास गर्यो। 3 महिनाभित्र प्रतिवेदन बुझाउने गरी एमाले सांसद सूर्यबहादुर थापाको सभापतित्वमा 7 सदस्यीय छानबिन समिति गठन भएको हो। जनस्तरमा उठेका प्रश्नमाथि छानबिन गर्न बनेका सहकारी ठगी सम्बन्धी गठित यो पहिलो समिति भने होइन। यस किसिमका विवाद र समिति गठन विगतका दिनहरूमा पटक पटक बने, तर त्यस्ता बनेका समिति कर्मकाण्डमा मात्रै सीमित भएका छन्। तिनीहरूले न कुनै निचोड निकालेका छन् न त कुनै कारबाहीको दायरामा नै ल्याएका छन्। अब हेरौँ 2074 साल यता संसदले बनाएका केही संसदीय छानबिन समिति र ती समिति गठनका कारण र नतिजा। 2079 सालमा अर्थमन्त्री थिए माओवादी नेता जनार्दन शर्मा। आर्थिक वर्ष 2079-80 को बजेट निर्माणका क्रममा करका दर हेरफेर गर्न मन्त्रालयमा अनधिकृत व्यक्ति प्रवेश गरेको भनेर एक दैनिक पत्रिकाले अपुष्ट समाचार प्रकाशन गरेपछि शर्मामाथि संसदीय छानबिन समिति गठन गरेर छानबिनका लागि माग उठ्यो। त्यसपछि लक्ष्मणलाल कर्णको संयोजकत्वमा 11 सदस्यीय संसदीय विशेष छानबिन समिति गठन भयो। समितिले शर्मालाई निर्दोष ठहर गर्ने प्रतिवेदन बुझायो। 2068 सालमा तत्कालीन अर्थमन्त्री भरतमोहन अधिकारीले बजेट हौभौ मिडियामा चुहाएको र 73 सालमा एमालेको विष्णु पौडेलले अर्थमन्त्री हुँदाको बजेटमाथि प्रश्न उठेपछि संसदकै निर्देशनमा छानबिन समिति बन्यो, तर ती सबै फासफुस भए। 2076 साल भदौमा संघीय संसदका 11वटा संसदीय समितिका सभापतिका लागि नयाँ गाडी खरिदमा भ्रष्टाचार भएको विषयमा अध्ययन गर्नका लागि राष्ट्रिय सभाका तत्कालीन सदस्य रामनारायण बिडारीको संयोजकत्वमा समिति बन्यो। 2068 साल भदौ 17 गते तत्कालीन सभामुख कृष्णबहादुर महरालाई प्रतिवेदन बुझाउँदै संसदीय समितिका सभापतिलाई गाडी खरिदमा भ्रष्टाचार नभएको ठहर गर्यो। त्यसैगरी 2078 साल फागुन 22 गते रामबहादुर विष्टको संयोजकत्वमा सर्वोच्चका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर विरुद्ध बनेको महाभियोग सिफारिस प्रतिवेदन बुझाएको प्रतिवेदनको अझै पनि चर्चा हुने गरेको छ। प्रतिनिधि सभाको कार्यकाल सकिएका कारण चोलेन्द्रमाथिको महाअभियोग प्रक्रिया बीचमै तुहियो। नीतिगत निर्णय राजनीतिक व्यक्तिको शंकास्पद भूमिका देखेपछि संसदमा विपक्षीले चर्को स्वरमा प्रश्न उठाउने गर्छन्, तर प्राय छानबिनका प्रतिवेदनहरू दलीय निर्देशन अनुसार बन्ने गरेका छन्। 2070 यता हालसम्म बनेका संसदीय छानबिन समितिले गरेका छानबिनबाट कोही दोषी भएको र कारबाहीमा परेको देखिँदैन। अर्कोतिर छानबिन समितिले औँल्याएका विषय न त कुनै कानुनी कारबाही नै भएको पाइन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट।
एमाले अध्यक्ष एवं केपी शर्मा ओलीले ठगी गर्नेहरूका कारण केही ठूला सहकारी सङ्कटमा परेको टिप्पणी गर्नुभएको छ। सहकारीलाई माध्यम बनाएर ठगेर खानेहरूले ठूलो केही सहकारी बदनाम र सङ्कटग्रस्त हुन गएको ओलीको तर्क छ। उहाँले सहकारी संस्थाहरू बदनाम र सङ्कटग्रस्त नभएको जिकिर समेत गर्नुभयो। पार्टी निकट जनवर्गीय सङ्गठन संयन्त्रद्वारा काठमाडौँमा सुरु भएको राष्ट्रिय महिला भेलामा अध्यक्ष ओलीले सहकारीहरू नियममा बसेर अघि बढ्ने हुनाले समस्या नआउने विश्वास व्यक्त गर्नुभयो। उहाँले सहकारीको माध्यमबाट महिला दिदीबहिनीहरूले आय आर्जनको काममा लाग्नुपर्ने उल्लेख गर्नुभयो।
अहिले सहकारीमा केही गैर सहकारी, सहकारी होइन बाहिरका गैर सहकारीवालाहरू, सहकारीलाई माध्यम बनाएर ठगेर खानेहरू सहकारीमा प्रवेश गरेको हुनाले केही सहकारी, ठुला सहकारी बदनाम भएका छन्, त्यहाँ समस्याग्रस्त भएको छ, ती सङ्कटग्रस्त छन्। तर साँच्चैका सहकारीहरू सङ्कटग्रस्त हुँदैनन्, छैनन्। ती त्यसका आफ्ना नियम छन्, ती नियम अन्तर्गत त्यसमा नियममा बसेर त्यसको पालना गरेर हामी अगाडि बढ्नुपर्छ।
कार्यक्रममा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले महिलाहरू राष्ट्रको नेतृत्व लिन अग्रसर हुनुपर्नेमा जोड दिनुभयो। पूर्व राष्ट्रपति भण्डारीले महिलाहरूले पेसा वर्ग र महिलाका सामुदायिक मुद्दाहरूमा साथै राष्ट्रिय मुद्दाहरूमा पहल कदमी लिँदै राष्ट्रको नेतृत्व लिन अग्रसर हुनुपर्ने बताउनु भएको हो। उहाँले केवल महिलाको मात्रै विषय नभएर समसामयिक राष्ट्रिय तथा अन्तर्राष्ट्रिय एजेन्डाहरूमा पनि नेतृत्व लिनुपर्ने उल्लेख गर्नुभयो।
महिला नेताहरूको व्यापक सहभागिता रहेको यस कार्यक्रममा म के जोड दिन चाहन्छु भने नेतृत्वमा रहेका महिलाहरूले पेसा वर्ग र महिलाका सामुदायिक मुद्दाहरूका साथै महत्त्वपूर्ण राष्ट्रिय मुद्दामा समेत पहलकदमी लिँदै राष्ट्रको नेतृत्व लिन अग्रसर हुनु पर्दछ।
उहाँले महिलाहरूको जनस्वास्थ्यमा गम्भीर चुनौती देखा परिरहेको भन्दै यसलाई सरकारले गम्भीरतापूर्वक लिनुपर्ने बताउनुभयो।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले मुलुकको मध्यावधि निर्वाचनमा जान सक्ने टिप्पणी गर्नुभएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र राजनीतिक दलहरूका पछिल्लो गतिविधिले प्रतिनिधि सभाको मध्यावधि निर्वाचन हुन सक्ने सम्भावना देखा परेको उहाँको तर्क छ। बुधबार भक्तपुरमा आयोजित एक कार्यक्रममा अध्यक्ष लिङ्गदेनले प्रधानमन्त्री प्रचण्ड आफैले सत्ता समीकरण बदल्दै हिँड्ने गरेको भन्दै आक्रोश व्यक्त गर्नुभयो। उहाँले सम्भावित मध्यावधि निर्वाचनलाई ध्यानमा राखेर संगठन निर्माणमा जुट्न पनि पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिनुभयो। सम्भावित मध्यावधि निर्वाचनको कुरा मात्रै नभएर पार्टीले सुरु गरेको आन्दोलनलाई सफल बनाउन पनि सिंगो पार्टी पंक्ति संगठन निर्माणमा जुट्नुपर्ने अध्यक्ष लिङ्गदेनले बताउनुभयो।
हामी स्थानीय तहको निर्वाचन होस् अथवा सम्भावित मध्यावधि निर्वाचनको कुरा होस्, र निर्वाचनको कुरा मात्र होइन, अहिले हामीले आन्दोलनको कुरा पनि उठाइराखेका छौँ। त्यो आन्दोलनलाई सफल पार्न होस्, आन्दोलनको लागि भए पनि निर्वाचनको लागि भए पनि सङ्गठन निर्माण गर्न जरुरी छ। त्यसकारण हामीले भनेको थियौँ, आन्दोलनका लागि सङ्गठन, निर्वाचनको लागि सङ्गठन।
अध्यक्ष लिङ्गदेनले देश ठूला दलहरूले कमजोर बनाएकाले आफूहरूले त्यसको विकल्प खोज्नु परेको जिकिर पनि गर्नुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। यसपालि बजेट वक्तव्य राख्ने परम्परागत ब्रिफकेसको ठाउँमा नेपाली उत्पादन अल्लोबाट बनेको झोला नयाँ देखियो। झोला नयाँ भएपछि बजेट पनि परम्परागत शैलीभन्दा फरक आउने अपेक्षा भने पूरा हुन सकेन। नयाँ झोलामा पनि पुरानै ढर्राको महत्त्वाकांक्षी र पपुलिस्ट बजेट आएको छ।
आम्दानी र खर्चको क्षमता सुधार्ने योजनालाई त्यति महत्त्व नदिएर सरकारले परम्परागत शैलीको बजेट ल्याएको छ। ठूलो परिणाममा उत्पादन वृद्धि, लाखौं रोजगारी सिर्जना र पूर्वाधार विकासमा फड्को मार्ने महत्वाकांक्षी लक्ष्य भने छ, तर लक्ष्य प्राप्तिका लागि प्रभावकारी योजना भने नभएको विश्लेषण गरिएको छ। आगामी आर्थिक वर्षका लागि 18 खर्ब 60 अर्ब 30 करोडको बजेट बनाएको छ। यो चालु आर्थिक वर्षको तुलनामा 1 खर्ब 9 अर्बले बढी हो। सरकारले चालु आर्थिक वर्षका लागि 17 खर्ब 51 अर्ब 31 करोड बजेटको ल्याए पनि राजस्व सङ्कलन र खर्च गर्न नसकेकै कारण 2.25 खर्बले घटाइसकेको छ। यो दृष्टान्त बिर्सेर आगामी आर्थिक वर्षका लागि सरकारले यस वर्षको कुल संशोधित अनुमानभन्दा 21% ठूलो आकारको बजेट विनियोजन गरेको हो। 18.5 खर्बको बजेटका लागि आम्दानीको व्यवस्था र खर्च गर्न मुस्किल हुने अर्थविद तथा पूर्व अर्थमन्त्रीहरूको विश्लेषण छ। सूचना प्रविधि क्षेत्रमा 10 वर्षमा 30 खर्बको बराबरको सेवा निर्यात गर्ने, 5 लाख प्रत्यक्ष तथा 10 लाख अप्रत्यक्ष रोजगारी सिर्जना गर्ने सूचना प्रविधि दशकको प्रस्थान वर्षको रूपमा अगाडि बढाइने महत्वाकांक्षी लक्ष्य पूरा गर्न ठोस योजना भने छैन। कृषिमा लगानी दशक घोषणा तर बजेट घटेको अवस्था। आगामी वर्षका लागि कुल विनियोजित बजेटमध्ये चालु खर्च अर्थात् सरकारले प्रशासनिक खर्च 11 खर्ब 40 अर्ब 66 करोड र पुँजीगत खर्च अर्थात् विकास बजेट त्यो पनि खर्च नहुने दीर्घ रोगबीच 3 खर्ब 52 अर्ब 35 करोड रुपैयाँ छुट्याइएको छ। बजेटको मुख्य चुनौती स्रोत जुटाउने र खर्च व्यवस्थापन नै देखिएको छ। अनि बजेट कार्यान्वयन हुन नसक्ने सधैँको रोग निको गर्नुमा कुनै पनि बाह्य अनुदान र वैदेशिक ऋणका लागि तोकिएको लक्ष्य पूरा गर्न चुनौतीपूर्ण देखिन्छ। राजस्व सङ्कलनको लक्ष्य पनि महत्वाकांक्षी नै छ। यस वर्ष 14 खर्ब 22 अर्ब 54 करोड रुपैयाँ राजस्व सङ्कलन गर्ने लक्ष्य लिए पनि नसक्ने भएपछि संशोधन गरेर काम गरिएको 12 खर्ब 53 अर्ब 52 करोड रुपैयाँ प्राप्त हुने सम्भावना देखिँदैन। त्यसको तुलनामा आगामी आर्थिक वर्षमा 1 खर्ब 70 अर्ब बढी राजस्व सङ्कलनको लक्ष्य तय गरिएको छ। त्यसमध्ये सङ्घीय सरकारले 12 खर्ब 60 अर्ब 30 करोड रुपैयाँ राजस्व सङ्कलन गर्ने लक्ष्य राखेको छ। वैदेशिक अनुदानबाट 52 अर्ब 33 करोड, वैदेशिक ऋणबाट 2 खर्ब 17 अर्ब 68 करोड जुटाइनेछ बजेटमा भनिएको छ। आन्तरिक ऋणबाट 2 खर्ब 40 अर्ब बेहोरिने अनुमान सरकारको छ। उक्त स्रोतबाट प्राप्त रकममध्ये प्रदेश र स्थानीय तह वित्तीय हस्तान्तरण मार्फत 4 खर्ब 8 अर्ब 87 करोड रुपियाँ छुट्याइएको छ। स्टार्टअप उद्यमीको वित्तीय आवश्यकता सम्बोधन गर्न 1 अर्बको नेपाल स्टार्टअप कोष, द्वन्द्व पीडित परिवारलाई क्षतिपूर्ति, आर्थिक सहायता र पुनर्स्थापनाका लागि भन्दै शान्ति कोष स्थापना गर्न 1 अर्ब विनियोजन गरिएको छ। अल्लोको झोलामा बजेट वक्तव्य बोकेर टाइसुटमा नवीन प्रयोग हुन सक्छ। बाह्य या आन्तरिक ऋण काटेर कहिलेसम्म देशले थेग्ने भन्नेमा बजेटले फेरि प्रश्न दोहोर्याएको छ। भ्रष्टाचार र सुशासनको संकल्प लिएको सरकारले बजेटबाट त्यसको प्रत्याभूति गराउन भने सकेको छैन। बजेट आम जनताको वर्षे पछिको निरन्तरता हो। नेता कमाउने, कर्मचारी कुम्ल्याउने र कार्यकर्ता रमाउने यो बजेट कम्तीमा 60% मात्र कार्यान्वयन हुन सकेमा ठूलै उपलब्धि मानिनेछ। तर करिब 6 महिनापछि संशोधन भई 1500 अर्बमा थन्किने सम्भावना पनि उत्तिकै छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट।
अर्थमन्त्री वर्षमान पुनले निजी क्षेत्रसँग मिलेर आर्थिक विकास गर्ने गरी बजेट ल्याएको दावी गर्नुभएको छ। सदनमा प्रस्तुत बजेटका विषयमा बुधबार आयोजित पत्रकार सम्मेलनमा अर्थमन्त्री पुनले निजी क्षेत्रसँग मिलेर आर्थिक विकास गर्ने गरी बजेट ल्याएको दावी गर्नुभएको हो। सडक, पूर्वाधार, पुल सहितको पूर्वाधार विकासमा राज्य एक्लैले खर्च गर्न नसक्ने भन्दै अर्थतन्त्रमा 80% योगदान दिने निजी क्षेत्रसँग सहकार्य गरेर जान खोजिएको मन्त्री पुनको भनाइ छ। सरकारका सीमा र अवस्थितिहरूले अनुमति दिएसम्म ठूला पूर्वाधार निर्माणमा खर्बौंको आवश्यकता रहे पनि राज्य एक्लैले खर्च गर्न सक्ने भन्दै निजी क्षेत्रलाई अगाडि ल्याउने बताउनुभयो।
त्यसभित्र कैयौँ अवसरहरू हुँदाहुँदै पनि त्यो अवसरको कति खोजी नगर्ने र अलिकति सजिलै विदेशको बाटोलाई सजिलो मान्ने जस्तो वातावरण बनिराख्दा युवाहरूमा एक खालको निराशा हामीले देख्यौँ। त्यसलाई कुनै पनि हालतमा हामीले सक्ने आशा जगाउनुपर्छ भन्ने नै हाम्रो प्रयत्न छ। त्यसो गर्दा समग्रमै यो व्यक्तिका दोषहरू, व्यक्तिका कमी कमजोरी सीमा होलान्, तर समग्रमा हामी हाम्रो अर्थतन्त्रको संरचनामा नै के परिवर्तन गर्नुपर्छ या व्यक्तिको दोष या गुणमा खोजेर मात्रै हुँदैन।
अर्थमन्त्री पुनले सहकारीका बचतकर्ताहरूको रकम फिर्ता हुने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। उहाँले सहकारीमा संरचनात्मक र नीतिगत सुधार आवश्यकतालाई सरकारले तत्काल गर्ने प्रतिबद्धता जनाउनुभयो। सहकारीलाई संविधानले पनि 3 खम्बे अर्थनीतिमा एक खम्बा मानेको अवस्थामा केहीका कारण बदनाम भएको यो क्षेत्रलाई सुधार्ने उल्लेख गर्नुभयो।
त्यो सम्पत्तिको धितोबाट कम्तीमा 5-5 लाख भए पनि बचतकर्ता सदस्यको फिर्ता गर्ने हामीले त्यो चाहिँ प्रस्ताव गरेका छौँ। त्यसले पक्का पनि अहिले ऋण खास गरी अब बचत सहकारी ऋण तथा बचत सहकारी देखिएका समस्याहरू सानो एउटा समाधानतिर कोसिस यसले देखाउँछ र त्यसमा चाहिँ खास गरी नियामक निकाय गठन गर्ने, स्थापना गर्ने लगायतका कुराहरू त्यहाँ छन्।
अर्थमन्त्री पुनले उद्योगलाई प्रतिस्पर्धी बनाउन स्पन्ज आइरनमा कर बढाएको स्पष्टीकरण दिनुभयो। कुनै व्यक्ति र उद्योग विशेषलाई हेरेर सरकारले निर्णय नगर्ने भएकाले सबै उद्योगलाई संरक्षण गर्ने दायित्व सरकारकै भएको भन्दै उहाँले आपसी सल्लाह र पर्याप्त छलफलबाटै मञ्चमा कर बढेको दावी गर्नुभयो।
स्पन्ज आइरन लगायत कुराहरूमा हामी धेरै छलफल गऱ्यौँ। विगतमा चाहिँ के अरे यसमा विचलन भयो भन्ने आयो, अनि फेरि अर्को विचलन नहोस्, किन हामी जिम्मेवार निकायमा बसेर अर्थमन्त्री या चाहिँ अर्थ सचिव या राजस्व सचिव बसेर दरबन्दीहरू हेरफेर गर्दा चाहिँ कसैको अनुहार हेरेर या कुनै उद्योग हेरेर भन्दा पनि हामीले समग्रमा न्यायोचित के हुन सक्छ र हाम्रो प्रिन्सिपल अनुसार हुन्छै हुँदैन।
उहाँले सबै कच्चा पदार्थ नेपालमा ल्याएर प्रयोग गर्ने भएकोले मेटेरियलको स्क्रैप, स्पन्ज र ब्लेडलाई 3 भागमा छुट्याएर हेर्नुपर्ने निष्कर्ष निकालेको पनि प्रस्ट्याउनुभयो।
मेल्टिङ उद्योगीहरूले सरकारको अस्थिर नीतिका कारण उद्योग धराशयी बन्ने अवस्थामा आएको आरोप लगाएका छन्। बुधबार पत्रकार सम्मेलन गर्दै मेल्टिङ उद्योगीहरूले अर्थमन्त्री वर्षमान पुनले बजेट मार्फत कच्चा पदार्थमा भन्सार बढाउँदा 36 अर्ब लगानी धराशयी भएको भन्दै आक्रोश पोखेका हुन्। व्यवसायीहरूले विद्युत खपत बढाउन, रोजगारी बढाउने उद्देश्यले तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले मेल्टिङ उद्योगका लागि चाहिने कतिपय कच्चा पदार्थमा 1% मात्रै भन्सार लगाए पनि अहिले बढाएर 2.5% र शून्य भन्सार रहेका कच्चा पदार्थमा 3% भन्सार लगाएको भन्दै विरोध जनाएका हुन्।
बिलेट उत्पादक सङ्घका अध्यक्ष विष्णु नेउपानेले सरकारको कर नीतिका कारण मेल्टिङ छोडेर रोलिङमा जानुपर्ने अवस्था सिर्जना भएको भन्दै अब व्यवस्था सच्याउन माग गर्नुभयो। रोलिङ मिलले 5 मेगावाट विद्युत खपत गर्दा मेल्टिङ उद्योगले 50 मेगावाट खपत गरिरहेको बताउनुभयो। सरकारको नीतिले 18 उद्योगले 36 अर्बको लगानी माया मारेर ताला चाबी बुझाउनु पर्ने स्थिति आउने उहाँको चेतावनी छ।
थियो अन्तशुल्क समेत मिलाउँदाखेरि, तर अहिले आएर चाहिँ त्यसलाई घटाएर उहाँहरूले अलमोस्ट 1.5%मा ल्याउनु भएको छ। त्यो 1.5 2.5%मा ल्याउनु भएको छ। हामीलाई 2.5% लाग्ने र बिलेटलाई 5% लाग्ने। त्यो 2.5%मा यहाँको जुन अर्को संयन्त्र लगाएर मान्छेले जुन इन्भेस्टमेन्ट, थप इन्भेस्टमेन्ट गरेको छ 2 अरब, त्यसको ब्याज पनि उठाउन सक्दैन। अन्तिममा त हामीले अब ताला चाबी बुझाउनु पर्ने स्थिति आउँछ।
अध्यक्ष नेउपानेले सरकारले मेल्टिङ उद्योगलाई भन्सार महसुल 1%बाट बढाएर 2.5% पुर्याएको व्यवस्था तत्काल खारिज गर्नुपर्ने माग गर्नुभयो।
जेठ 20 गते आइतबारदेखि संसदको दुवै सदनमा आर्थिक वर्ष 2081-82 को राजस्व र व्ययको वार्षिक अनुमान बजेटमाथि छलफल हुने भएको छ। संयुक्त बैठकमा प्रस्तुत गरेको बजेट अर्थमन्त्री वर्षमान पुनले दुवै सदनमा टेबल गरेपछि 20 गते आइतबारदेखि छलफलको समय तोकिएको हो। राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले यही जेठ 20, 21 र 22 गते सभामा बजेटमाथि सामान्य छलफल र 22 गते नै अर्थमन्त्रीले छलफलका क्रममा उठेका प्रश्नहरूको जवाफका लागि समय तोक्नु भएको छ। राष्ट्रिय सभाको अर्को बैठक यही आइतबार अपराह्न 1:15 बजे बस्नेछ। यस्तै उक्त बजेटमाथि सामान्य सैद्धान्तिक छलफलका लागि प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले यही जेठ 20, 21 र 22 गतेका दिन तोक्नु भएको छ। अर्थमन्त्री पुनले छलफलमा उठेका प्रश्नको जवाफ जेठ 23 गते दिने कार्यक्रम तय गरिएको छ। प्रतिनिधि सभाको अर्को बैठक यही जेठ 20 गते आइतबार बिहान 11 बजे बस्नेछ।
कोशी प्रदेश महालेखा परीक्षकको कार्यालयले प्रदेश प्रमुखलाई छैटौं लेखा परीक्षण प्रतिवेदन बुझाएको छ। कार्यालयले बुधबार प्रदेश प्रमुख परशुराम खापुङलाई प्रतिवेदन बुझाएको हो। प्रतिवेदनमा कोशी प्रदेशको बेरुजु 1 अर्ब 31 करोड 76 लाख 10 हजार रहेको उल्लेख छ।
प्रदेश सरकारको कार्यालय र समिति तथा अन्य संस्थाको यो वर्ष भनेको 2079-80 मा खर्च गर्नुपर्ने बेरुजु यो प्रदेश सरकारको चाहिँ 1 अर्ब 31 करोड 76 लाख 10 हजार रहेको छ। यसमध्ये असुल उपर गर्नुपर्ने 11.17% यो सङ्घीय प्रतिवेदनको तुलनामा धेरै कम छ। सङ्घीयको चाहिँ 24.47% छ, यो प्रदेशको चाहिँ 11.17%।
कार्यालयले प्रदेश सरकार अन्तर्गतका मन्त्रालय तथा निकाय समेत गरी 180वटा कार्यालयको 47 अर्ब 93 करोड 1 लाख 15 हजार र 8 समिति र अन्य संस्थाको 4 अर्ब 84 करोड 70 लाख 19 हजार समेत गरी 52 अर्ब 78 करोड 71 लाख 34 हजारको लेखा परीक्षणबाट यो बेरुजु देखिएको हो। प्रतिवेदनमा देखाइएको बेरुजुमध्ये 14 करोड 71 लाख 40 हजार असुल गर्नुपर्ने, 1 अर्ब 9 करोड 40 लाख 47 हजार नियमित गर्नुपर्ने उल्लेख छ। नियमित गर्नुपर्ने बेरुजुमध्ये पनि 34 करोड 52 लाख 1 हजार अनियमित भएको र 74 करोड 88 लाख 46 हजार प्रमाण कागजात पेश नभएको तथा 7 करोड 64 लाख 23 हजार पेशकी दिएको उल्लेख छ। आर्थिक वर्ष 2079-80मा देखिएको 1 अर्ब 31 करोड 76 लाख 10 हजार सहित अद्यावधिक बेरुजुको अङ्क भने 5 अर्ब 58 करोड 4 लाख 7 हजार पुगेको बताइएको छ। अद्यावधिक बेरुजु गत वर्षभन्दा 12.49% बढेको प्रतिवेदनमा उल्लेख छ।
प्रदेश सरकारको
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले हिमाल आरोहीहरूको सुरक्षाका लागि आरोही कल्याणकारी कोष स्थापना गर्ने घोषणा गर्नुभएको छ।
बुधबार काठमाडौँमा आयोजित 71औं सगरमाथा दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रचण्डले आरोही कल्याणकारी कोष स्थापना गर्ने घोषणा गर्नुभएको हो। उहाँले आरोहीहरूको भविष्यको सुरक्षा र खास गरी शेर्पा जातिको जीविकासँग सम्बन्धित विषयमा आरोही कल्याणकारी कोष महत्त्वपूर्ण साबित हुने विश्वास व्यक्त गर्नुभयो। आरोहण क्षेत्रलाई अझ सहज बनाउन भ्याट छुटको व्यवस्थाका लागि पहल गर्ने, आरोहणको व्यावसायिकता वृद्धिका निम्ति पहल गर्ने आश्वासन पनि प्रधानमन्त्री प्रचण्डले दिनुभएको छ।
आरोही मध्ये अघि भर्खरै तेन्जी शेर्पाले जे कुरा राख्नुभयो आरोहीहरूको भविष्यको सुरक्षाको बारेमा र खास गरी शेर्पा जातिको जीविकासँग सम्बन्धित विषयमा, र यहाँ यो पनि राखिएको छ कि आरोहीहरूको हक हितको निम्ति र उनीहरूको सुरक्षाको निम्ति आरोही कल्याणकारी कोष बनाइयोस् भनिएको छ। म तपाईँहरूलाई के विश्वास दिलाउँछु भने यहाँबाट हामी अगाडि बढिसकेपछि अर्थ मन्त्रालयसँग कुरा गरेर आरोही कल्याणकारी कोष बनाउनेतिर पहल हुने म विश्वास दिलाउन चाहन्छु।
संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री हितबहादुर तामाङले आगामी आर्थिक वर्षमा 16 लाख पर्यटन भित्र्याउने सरकारको लक्ष्य पूरा हुने दावी गर्नुभयो। उहाँले लक्ष्य पूरा गर्न पर्यटन व्यवसायी लगायत सबैबीच समन्वय र सहकार्य आवश्यक रहेको बताउनुभयो।
हिमाल जोगाउँ, मानव बचाउँ, नेपालको पहिचान साहसिक शान भन्ने नारासहित नेपाल सरकारको बजेटमा नै आगामी वर्ष नेपालमा 16 लाख पर्यटकको आगमनको लक्ष्य निर्धारण गरिएको छ। यो लक्ष्य पुरा गर्नको निमित्त यो पर्वतारोहणसँग सम्बन्धित विभिन्न सङ्घ संस्थाहरू, समुदायहरू र यो पर्यटन व्यवसायीहरू सबैसँग समन्वय गरेर, सहकार्य गरेर, एक आपसमा विश्वासको वातावरण सिर्जना गरेर यो नेपाल सरकारले राखिएको यो लक्ष्य पुरा गर्न हामी लागि पर्नेछौँ।
यसैगरी कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्कीले हिमालहरूको संरक्षणमा आवश्यक पहल कदमी हुन नसकेको भन्दै 8000 मिटर माथिको हिमाल आरोहण गरेपछि मात्र सगरमाथा आरोहण गर्न पाउने मापदण्ड बनाउनु पर्ने तर्क गर्नुभयो।
जलवायु परिवर्तनको चपेटामा आज हाम्रो देश पनि अछुतो रहेन। हामीले वन क्षेत्रको संरक्षणमा उल्लेखनीय उपलब्धि हासिल गरेका छौँ। यसले हाम्रो पर्यटन पर्यावरणलाई केही हदसम्म राहत दिएको अवस्था छ। तर हामीसँग भएका हिमालहरूका सन्दर्भमा जे जति पहल कदमी लिन पर्ने हो गर्न सकिरहेका छैनौँ। फलस्वरूप अहिले हिम नदीहरू क्रमशः सुक्ने अवस्था सिर्जना भइरहेको छ। हिमाल सेता होइनन्, काला हुँदै गएका छन्। यसको संरक्षणमा धेरै उपायहरू होलान्। प्राकृतिक रूपमा जस्तो अवस्थामा छ त्यस्तै कायम राख्ने हो भने एउटै मात्र उपाय हो, आराम दिने, पूर्ण रूपमा प्रयोगमा नल्याउने। आरोहण बन्द गर्ने भनेको पनि होइन, आरोहणलाई नियमन गर्न जरुरी छ। यसको मापदण्डलाई अलिक व्यवस्थित बनाउन जरुरी छ।
8000 माथिका हिमाल आरोहणपछि मात्रै सगरमाथा चढ्न पाउने व्यवस्थाबाट नियमन र आरोहणलाई व्यवस्थित हुने मुख्यमन्त्री कार्कीको विश्वास छ।
गृहमन्त्री रवि लामिछानेलाई पदबाट निलम्बन माग गरिएको रिटको सुनवाई स्थगित भएको छ। रिट निवेदक अधिवक्ता अनुपम भट्टराईले सुनवाई स्थगन गर्न निवेदन दिएकाले सर्वोच्च अदालतका न्यायाधीश सुनिल कुमार पोखरेलको इजलासमा तोकिएको बुधबारको सुनवाई स्थगित भएको हो। महान्यायाधिवक्ता कार्यालयले गृहमन्त्री लामिछानेलाई सहकारी ठगीमा क्लिन चिट दिएको देखिने गरी कुनै पनि उजुरी अनुसन्धान नभएको भनी पत्र दिएपछि त्यसविरुद्ध भट्टराईले रिट दर्ता गराउनु भएको हो। रिटमा गृहमन्त्री लामिछाने र महान्यायाधिवक्ता दिनमणि पोखरेललाई समेत विपक्षी बनाइएको छ। रिटमा महान्यायाधिवक्ता कार्यालय कसैलाई लागेको कुनै आरोपबारे क्लिन चिट दिने निकाय नभई अनुसन्धान गर्ने कार्यालय भएकाले गृहमन्त्रीको हकमा लेखिएको चिठी गैरकानुनी भएको जिकिर गरिएको छ। लामिछानेले अनुसन्धान गर्ने निकाय गृह मन्त्रालयकै नेतृत्वमा भएकाले पदबाट निलम्बन गरी सरकारी सहकारी ठगीको छानबिन हुनुपर्ने माग रिटमा गरिएको छ। पहिले अदालत प्रशासनले दरपिट गरिदिएको रिट पनि इजलासको आदेशले दर्ता भएको हो। न्यायाधीश टेकप्रसाद ढुङ्गानाको एकल इजलासले रिट दर्ता गर्ने आदेश दिएको हो।
ट्राफिक नियम उल्लङ्घन गर्नेहरूलाई सडकमा स्वयंसेवकका रूपमा खटाइएको छ। मंगलबार मात्र गृहमन्त्री रवि लामिछानेले सामाजिक सञ्जालमा गणतन्त्र दिवसको अवसरमा शुभकामना सहित एउटा सानो प्रयास स्वरूप अबदेखि महिला ट्राफिक प्रहरीहरूले महिनावारीका 4 दिन सडकमा ड्युटी गर्नु पर्दैन, मापसे लगायत ट्राफिक नियमको उल्लङ्घन गर्नेहरूले स्वयंसेवकका रूपमा उहाँहरूको साटो सडकमा सघाउनु हुनेछ भन्ने लगत्तै बुधबारदेखि लागू भएको हो। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले मापसे लगायत विभिन्न ट्राफिक नियम उल्लङ्घन गरी सवारी चलाउनेलाई स्वयंसेवकका रूपमा खटाइएको जनाएको छ। कार्यालयका अनुसार मापसे, ट्राफिक लेन मिचेका, रातो बत्तीमा सवारी चलाउने र गति निर्धारण गरिएका क्षेत्रमा तीव्र गतिमा सवारी चलाउनेलाई स्वयंसेवकका रूपमा खटाइएको हो। मापसे लगायतका ट्राफिक नियम उल्लङ्घन गर्नेलाई पहिलेदेखि नै सचेतना कक्षा दिँदै आएको र अहिले स्वयंसेवकका रूपमा खटाइएको हो। सवारी चालकहरूलाई ट्राफिक नियमको सामान्य ज्ञान दिएर फिल्डमा खटाइने गरेको छ। यसरी स्वयंसेवकका रूपमा खटिनेले पहिले जस्तो सचेतना कक्षा लिनु पर्दैन। उनीहरू 1 घण्टा स्वयंसेवकका रूपमा सडकमा खटिनु पर्दछ। समय मिलाएर स्वयंसेवकका रूपमा खटिन मिल्ने व्यवस्था गरिएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। ट्राफिक कारवाहीमा परेकाहरूलाई सिफ्ट अनुसार स्वयंसेवकका रूपमा खटाइनेछ। स्वयंसेवकको एउटा टोलीमा एकजना ट्राफिक प्रहरी पनि खटिनेछन्।
तराई क्षेत्रमा अत्याधिक गर्मी हुने भएकाले सतर्कता अपनाउन मौसम विज्ञान महाशाखाले सुझाव दिएको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार बुधबारदेखि शुक्रबारसम्म तराई क्षेत्रमा तातो हावा चल्ने र त्यसले स्वास्थ्यमा असर पार्ने भएकाले बस्ने उपाय अपनाउन आवश्यक छ। महाशाखाले तातो हावा तथा तातो लहरबाट थकाइ लाग्ने, कमजोरी हुने, बढी तिर्खा लाग्ने, टाउको दुख्ने, खुट्टा बाउडिने, चक्कर आउने, बेहोस हुने, मांसपेशी दुख्ने, बान्ता आदि हुन सक्ने भनेको छ। तातो हावा तथा तातो लहरबाट बच्न बढी गर्मीको समय घरभित्र अर्थात् चिसो स्थानमा रहने, बाहिरी वातावरणमा बढी नजाने, घाममा बढी एक्सपोज नहुने, हल्का लुगा लगाउने, सुती कपडा लगाउने, बाहिर निस्किँदा टाउको छोप्ने, टोपी लगाउने, नियमित पटक पटक पानी तथा झोल पदार्थ, जुस, सरबत आदि प्रशस्त मात्रामा पिउने र स्वास्थ्यमा समस्या भएमा स्वास्थ्यकर्मीसँग नियमित सम्पर्कमा रही थप सल्लाह सुझाव लिने महाशाखाले आग्रह गरेको छ। महाशाखाका अनुसार सुदूरपश्चिम र लुम्बिनी प्रदेशका तराई भूभागका केही स्थानमा केही दिनदेखि अधिकतम तापक्रम 40 डिग्री सेल्सियस वा सोभन्दा बढी देखिएको छ। महाशाखाले दैनिक जारी हुने मौसम पूर्वानुमान बुलेटिन हेर्न पनि अनुरोध गरेको छ।
महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री भगवती चौधरीले प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रमका लागि सरकारले कम बजेट विनियोजन गरेको भन्दै असन्तुष्टि जनाउनु भएको छ। बुधबार छैटौं राष्ट्रिय महिला अधिकार दिवसको अवसरमा ललितपुरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री चौधरीले प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रमलाई छुट्याएको 10 करोडप्रति असन्तुष्टि व्यक्त गर्नुभएको हो। सरकारले आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गर्दै प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रमका लागि 10 करोड रुपैयाँको बजेट विनियोजन गरेको छ। उक्त कार्यक्रमका लागि बढी बजेट विनियोजन गर्न आग्रह गरेको भए पनि हुन नसकेको मन्त्री चौधरीले उल्लेख गर्नुभयो। प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रमलाई सबै महिलाहरूको नाराका रूपमा अघि बढाउनु पर्ने भन्दै उहाँले महिलाको अधिकारका लागि बजेट माग्दा कम दिनुले ग्लानि महसुस भएको जिकिर गर्नुभयो। महिलाहरू आर्थिक रूपले सशक्त नभइकन देश समृद्ध बन्न नसक्ने मन्त्री चौधरीको भनाइ छ।
को लागि हामी मन्त्रालयमा सानो कन्सेप्ट तयार पार्दाखेरि एउटा नयाँ कन्सेप्ट चाहिँ दिउँ न त, राम्रो केही कार्यक्रम यो बजेटले सम्बोधन गर्ने महिला मन्त्रालयले गर्नुपर्छ भनेर बनाउनुपर्छ। एउटा चाहिँ आर्थिक रूपले सशक्तिकरण जबसम्म हुँदैन महिलाहरू तबसम्म भोको पेटले सारङ्गी बज्दैन भनेको मैले चाहिँ त्यो आधारमा त्यसकारण आर्थिक रूपले सशक्त हुने एउटा कार्यक्रम गरौँ न त भनेर कन्सेप्ट पेपर बनाइरहँदाखेरि त्यही पनि मन्त्रालयकै साथीहरूमा पनि स्टाफ बिचमै पनि त्यसलाई हाँसिदिने कुरा आयो क्या।
मन्त्री चौधरीले अहिले नेपाली महिलाहरूले संवैधानिक रूपमा धेरै अधिकारहरू प्राप्त गरेको बताउनुभयो। यस वर्ष हाम्रो अभियान आत्मनिर्भर छोरीको सम्मान भन्ने नाराका साथ छैटौं राष्ट्रिय महिला अधिकार दिवस मनाइएको छ।
हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले बजेटको आकार स्रोत अनुमान समितिले दिएको नयाँ सिलिङभित्र नै आएको स्पष्ट गर्नुभएको छ। बुधबार सिंहदरबार स्थित अर्थ मन्त्रालयमा बजेटका विषयमा भएको कार्यक्रममा गभर्नर अधिकारीले स्रोत अनुमान समितिले दिएको नयाँ सिलिङभित्र नै आएको स्पष्ट गर्नुभएको हो। उहाँले बजेट भाषणको अघिल्लो दिन स्रोत अनुमान समितिले बजेटको सिलिङ बढाएको जानकारी गराउनुभयो। उहाँले स्रोत समितिमा व्यापक छलफल गरेर जेठ 14 गते कानुनी व्यवस्था अनुसार सिलिङ पुनर्अवलोकन गरिएको उल्लेख गर्नुभयो।
हामीले स्रोत अनुमान गरिराख्दाखेरि माघ 15 गते जुन सिफारिस गरेका थियौँ त्यो अनुमानमा चाहिँ केही थप चाहिँ परिमार्जनहरू आएका छन्, केही अनुमानहरू आएका छन्। त्यसमा खास गरी वैदेशिक अनुदानमा केही बढोत्तरी हुने चाहिँ अर्थ मन्त्रालयकै आफ्नो नेगोसिएसनको चाहिँ डेभलपमेन्टहरू सेयर भएको छ योजना आयोगलाई। त्यसै गरी वित्त आयोगको पछिल्लो चाहिँ जुन सिफारिस छ त्यसमा पनि उहाँहरूको एजम्सनहरू केही फरक परेको छ। इभन डेप्ट टु जिडिपी 5.5 सम्म पार्न सकिने चाहिँ कुराहरू उहाँहरूले सिफारिस गर्नुभएको छ।
यसैगरी अर्थ सचिव मधुकुमार मरासिनीले स्रोत अनुमान समितिले माघमा दिएको बजेट सिलिङ जेठसम्म आउँदा स्वाभाविक रूपमा बढ्ने तर्क गर्नुभयो। बजेट सिलिङ पछिका आवश्यकता र विकासक्रमका आधारमा बजेटको आकार वृद्धि हुने सचिव मरासिनीको भनाइ छ।
र हामीले निकै नै मेहनत गरेर हाम्रो चाहिँ अहिले यहाँ रिसोर्स कन्स्ट्रेन्टको कुराहरू आयो, रेभेन्यूको कसरी रियलाइजेसन गर्नुहुन्छ भन्ने कुराहरू आयो, खास गरेर हाम्रो डेटको चाहिँ जुन प्रकारले साइज बढिरहेको छ त्यसमा पनि यहाँहरूले कन्सर्न गरिराख्नु भएको छ। त्यो सबै कुराहरूलाई हामीले नजिकबाट हेरि पनि रहेको थियौँ। त्यो सबै कुराहरूलाई आकलन गरेर नै हामीले चाहिँ यो बजेटलाई एकदमै डिसिप्लिनमा र मैले भनिहालेँ एउटा साइजमा र इभन गिभन साइजभित्र नै अझ त्योभन्दा पनि कम गरेर नै बजेट बनाएको छ, जुन यहाँहरूले एप्रिसिएट पनि गर्नुभएको छ। त्यसको लागि धेरै धन्यवाद दिन चाहन्छु।
बजेटको सिलिङ बढाएको सामान्यतया बाहिरी ल्याउने नगरिएको भन्दै उहाँले ठूलो राजनीतिक दबावका बीच पनि मात्रै 18 करोड 60 अर्बको बजेट ल्याउनु भएको बताउनुभयो।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। दक्षिण एसियाका दुई मुलुक भारत र पाकिस्तान यति बेला गर्मीको चपेटामा परेका छन्। जलवायु परिवर्तनको असरका दृष्टिकोणले उच्च जोखिममा रहेको भारत र पाकिस्तानका अधिकांश स्थानमा 48 देखि 50 डिग्री सेल्सियससम्म तापमान रेकर्ड भएको छ। पाकिस्तानको दक्षिणी प्रान्त सिन्धमा तापक्रम 52 डिग्री भन्दा माथि पुग्दा भारतको राजस्थान र दिल्लीमा 49 डिग्री सेल्सियससम्म मापन गरिएको छ। पाकिस्तानमा गर्मी बढेर 52 डिग्री सेल्सियस माथि पुगेको छ। दक्षिणी प्रान्त सिन्धमा तापक्रम 52 डिग्री भन्दा माथि रेकर्ड गरिएको छ। सिन्धमा तापमान 52.2 डिग्री सेल्सियस अर्थात् 126 डिग्री फरेनहाइट रेकर्ड भएको मौसम विभागले जनाएको छ। जलवायु परिवर्तन र विश्वव्यापी तापमान वृद्धिबीच पछिल्लो समय एसियाभर नै गर्मी खपिन नसक्नु भएको छ। यसअघि सन् 2017मा पाकिस्तानको दक्षिण पश्चिम प्रान्त बलोचिस्तानको तरबत सहरमा तापमान 54 डिग्री सेल्सियस 129.2 डिग्री फरेनहाइटको कीर्तिमानी स्तरमा उक्लिएको तथ्याङ्क छ। त्यो एसियामा रेकर्ड भएको अहिलेसम्मकै दोस्रो तथा विश्वको चौथो उच्च तापक्रम मानिएको छ। भारत र पाकिस्तानका विभिन्न स्थानमा अत्याधिक बढेको गर्मीसँगै उत्पन्न तातो हावाको लहर र लुले जनजीवन कष्टकर भएको छ।
पश्चिमी भारतीय राज्य राजस्थानमा भीषण उच्च तापक्रमका कारण 6 जनाको मृत्यु भएको छ। तापक्रम 39 डिग्री सेल्सियस पुगेपछि हिट स्ट्रोक बिरामीहरूको संख्या बढेर 3600 नाघेको छ। स्थानीय सरकारले गर्मी मौसममा सावधानी अपनाउन सर्वसाधारणलाई आग्रह गरेको छ। मौसम विभागले यसअघि नै गर्मीको जोखिमबाट बच्न र चिसो ठाउँमा बस्न सुझाव दिइसकेको छ। विभागले तिर्खा नलागे पनि पर्याप्त पानी पिएर हाइड्रेटेड रहन आग्रह गरेको छ। भारतका ठूलो क्षेत्र हाल गर्मीको लहरको चपेटामा छ। यसबाट नागरिकको स्वास्थ्य र जीविकोपार्जनमा गम्भीर असर परेको छ। गत महिना भारतीय मौसम विभागले देशले अप्रिलदेखि जुनसम्म चरम गर्मीको सामना गर्ने र मध्य तथा पश्चिम प्रायद्वीप क्षेत्र सबैभन्दा बढी प्रभावित हुने आंकलन सार्वजनिक भइसकेका छन्। भारतको राजस्थान राज्यको बर्मर सहरको तापक्रम 48.8 डिग्री सेल्सियस पुगिसकेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। उत्तर भारतका धेरै ठाउँको तापक्रम 45 डिग्री सेल्सियस भन्दा माथि पुगेको मौसम विभागका अधिकारीहरूलाई उद्धृत गर्दै सञ्चार माध्यमहरूले जनाएका छन्। दिल्लीमा अधिकतम तापक्रम 45 देखि 46 डिग्री सेल्सियसको हाराहारीमा रहेको छ। भारतको मौसम विभागले तातो हावाको लहर जारी रहन सक्ने जनाएको छ। यसैगरी पाकिस्तानमा पनि पन्जाब प्रान्तमा तातो लहरका कारण अवस्था खराब रहेको अधिकारीहरूले बताएका छन्। पाकिस्तानका कतिपय ठाउँमा अधिकतम तापक्रम 50 डिग्रीको आसपासमा पुगेको छ। दुवै मुलुकमा चिसो बनाउनका लागि ऊर्जा खपत बढ्दा बिजुली आपूर्तिमा समेत समस्या आएको छ। भारत र पाकिस्तानका अस्पतालहरूमा गर्मीका कारण हुने बिरामीको संख्या पनि निरन्तर बढिरहेको तथा तापक्रम बढेसँगै विभिन्न स्थानमा आगलागी भइरहेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि अन्तर्राष्ट्रिय न्युज एजेन्सीहरूको सहयोगमा उषा काफ्लेको रिपोर्ट।
इरानको राजधानी तेहरानमा नयाँ संसदको बैठक सुरु भएको छ। संसदको विदेश नीति तथा राष्ट्रिय सुरक्षा समितिका पूर्व अध्यक्ष अलादिन बेरोजोर्डीलाई अस्थायी सभामुखमा नियुक्त गरेर नयाँ संसद बैठक सुरु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। आधिकारिक सभामुखको चयन आगामी दिनमा हुनेछ। इरानका सर्वोच्च नेता अली खामेनीले उद्घाटन समारोहमा सन्देश पठाउँदै सांसदहरूलाई देशको राष्ट्रहितको रक्षा गर्न आह्वान गर्नुभयो। इरानका कार्यवाहक राष्ट्रपति मोहम्मद मोखबरले पनि देशको नयाँ संसदलाई सम्बोधन गर्नुभएको छ। उहाँले अगस्त 2021मा पदभार ग्रहण गरिरहेका केही उपलब्धिहरू सूचीबद्ध गर्दै स्वर्गीय राष्ट्रपति इब्राहिम राइसीको कार्यकालको प्रशंसा गर्नुभयो। गत चैत 1 र मे 10मा भएको दुई चरणको निर्वाचनबाट इरानको संसदका 290 सदस्यहरू चयन भएका हुन्। यी सदस्यहरूको कार्यकाल 4 वर्षको हुनेछ।
अब पालो खेल समाचारको। आईसीसी टी20 विश्वकपको उद्घाटन खेल आयोजना गर्ने स्टेडियममा प्रतिकूल मौसमका कारण क्षति पुगेको छ। मंगलबार रातभरिको भारी वर्षा र 80 माइल प्रति घण्टाको गतिमा चलेको हावाहुरीले स्टेडियम वरपरको संरचनामा क्षति पुगेको हो। तुफानको साइरन समेत बजेको डलास सहरको प्रभावित क्षेत्रमा शक्तिशाली मेघगर्जन, अचानक बाटी र आँधी बेरी आउने चेतावनी दिएको छ। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसीका अनुसार दर्शक बस्ने प्यारापिटमा पनि असर परेको छ, तर कुनै पनि कुराले विश्वकपका खेलमा असर नपर्ने आईसीसीले स्पष्ट गरेको छ। खराब मौसमकै कारण अमेरिका र बंगलादेश बीचको वार्मअप खेल रद्द भएको छ। डलासको ग्रान्ड पेरी स्टेडियममा स्थानीय समयअनुसार आज हुने यी दुई टोली भिड्ने तय थियो, तर मौसमका कारण खेल रद्द गरिएको हो। गत हप्ता अमेरिकाका विभिन्न भागमा आएको आँधीबेरीका कारण कम्तीमा 23 जनाको मृत्यु भएको छ, जसमध्ये सबैभन्दा बढी टेक्सास, ओक्लाहोमा, अर्कान्सास र केन्टुकीका रहेका छन्। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
विश्रामपछि स्वागत छ। योसँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। अस्थिर गण्डकी प्रदेश मुख्यमन्त्री फेरि काङ्ग्रेसको पोल्टामा, नियुक्तिसँगै आएको चिन्ता। 1.5 वर्षमा चौथो मुख्यमन्त्री, 6.5 वर्षमा 7 पटक फेरियो नेतृत्व।
अन्तत सहकारी प्रकरणको छानबिन गर्न बन्ने संसदीय समिति विज्ञता भन्दा दलीय संख्या गनेर बन्ने अनि राजनीतिक बार्गेनिङ फेरि पनि दोहोरिनेमा भने आम आशंका।
ठगहरूले केही ठूला सहकारी बदनाम बनाएको एमाले अध्यक्ष केपी ओलीको टिप्पणी। महिलाहरू राष्ट्रको नेतृत्व लिन अग्रसर हुनुपर्नेमा पूर्व राष्ट्रपति भण्डारीको जोड।
मुलुकमा मध्यावधि निर्वाचन हुने देखिएको राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनको भनाई। सम्भावित मध्यावधिका लागि जुट्न नेता कार्यकर्तालाई निर्देशन।
परम्परागत ब्रिफ केसको ठाउँमा नेपाली उत्पादन अल्लोबाट बनेको झोलामा नयाँ बजेट वक्तव्य। बजेट भाषण भने परम्परागत र महत्त्वाकांक्षी भएको विज्ञहरूको टिप्पणी।
दक्षिण एसियाका दुई मुलुक भारत र पाकिस्तान यति बेला गर्मीको चपेटामा। दुवै मुलुकका अधिकांश स्थानमा 48 देखि 50 डिग्री सेल्सियससम्म तापमान रेकर्ड।
र आइसिसी T20 विश्वकपको उद्घाटन खेल हुने स्टेडियममा प्रतिकूल मौसम कारण क्षति, विश्वकपका खेलमा असर नपर्ने आइसिसीले गर्यो स्पष्ट।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।